दाताज्यूहरू सबैलाई हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। आज धेरै भन्नुपर्ने केही पनि छैन। रक्तदान जीवनदान हो। यो चाहिँ कुनै रुपियाँसँग तुलना गरिएको अरू विषय पनि होइन। वास्तवमा नेपाल रेडक्रस सोसाइटीले यही विषयलाई ध्यानमा राखेर रगतको दान जस्तो विषयलाई कुनै प्रकारको मोलाहिजा वा बार्गेनिङ नहोस् भन्ने कुरालाई ख्याल गरेर रक्तदान गर्ने कार्यक्रम सँगसँगै गरिरहेको पनि छ। कर्मचारी मिलन केन्द्रले यो 19औँ गणतन्त्र दिवसको पावन अवसरलाई पारेर आज हामी रक्तदान गर्दैछौँ। यो रक्तदान भनेको चाहिँ व्यक्तिले गरेको समर्पण भाव पनि हो। वास्तवमा म अरूका लागि समर्पित हुन्छु भन्ने कुरा हो। त्यसैले हामी आफ्ना कारणले अरूको हित हुने काम कसरी गर्न सकिन्छ भन्ने खोज्नका लागि रक्तदान गर्ने हो। तपाईँहरू सबै रक्तदातालाई धेरै धेरै धन्यवाद। अब आज कतिजना हुन्छौँ हामी सिम्बोलिकली यहाँ उपस्थित भएका छौँ। बाँकी दिनमा कुनै प्रकारले इमर्जेन्सी रक्तदान रगत चाहिएको अवस्थामा डाक्टर साहबहरूसँग हामी समन्वय गरेर फेरि पनि हामी सधैँभरि आइरहन्छौँ, समर्पितै हुन्छौँ यहाँनिर। त्यस कारणले यो आजको दिन मात्रै गरेर सधैँ सकिने विषय पनि होइन। अब एउटा स्वस्थ मानिसले वर्षमा 2 देखि 3 पटकसम्म रक्तदान गर्नु राम्रो हुन्छ भनेर भनिन्छ। फेरि अर्को कुरा चाहिँ के हो भने जसले रक्तदान गर्न पाउनु भएको छ नि, म पनि योभन्दा अगाडि सशस्त्र प्रहरी बलको कार्यक्रममा चाहिँ रक्तदान गरेको थिएँ। यो रक्तदान गर्न पाउनु भनेको चाहिँ तपाईँको इन्जिनले राम्रै काम गरेको छ, शरीरले, तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँ अझै धेरै रक्तदान गर्न पाउनुहुन्छ भन्ने विषय पनि हो वास्तवमा यो। त्यसैले हामीले यो रगतलाई दान गरेनौँ भने पनि त्यो अन्तिममा गएर बोन म्यारोमा गएर क्यान्सरै भएर बस्ने हो त्यो रगत। त्यसले गर्दाखेरि यो चाहिँ दान गरियो यदि भने अरूको जीवन बाँच्न सक्छ। त्यस कारणले यो रक्तदानको कार्यक्रम सधैँभरि हामी सञ्चालन गर्छौँ पनि, आगामी दिनमा पनि हामी सँगसँगै रहन्छ। तपाईँहरू सबै रक्तदाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो चाहिँ मैले मन्तव्य समापन गर्छु।
मिलन केन्द्रका संरक्षक हाम्रा अभिभावक श्रीमान प्रमुख जिल्लाधिकारी राजन पौडेलजी, जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक राजु लामा सर, सशस्त्र प्रहरी बलका प्रमुख दिवराज कोइराला सर, राष्ट्रिय अनुसन्धान कार्यालयका प्रमुख रुद्र गुरुमाथान मगर सर, इन्सपेक्टर साहेब, यस जिल्ला अस्पताल उहाँ निरन्तर लागिराख्नुहुने, स्वास्थ्यको लागि निरन्तर खट्नुहुने र स्वास्थ्यको सम्पूर्ण व्यवस्थापन गर्दै हुने र यो रक्तदानको लागि पनि ठाउँको म्यानेजमेन्ट, प्राविधिक म्यानेजमेन्टमा सहयोग पुर्याउनु हुने यस जिल्ला अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पवित्रा श्रेष्ठज्यू, जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर नूतन महतोज्यू, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका प्रमुखज्यू, यहाँ नेपाल रेड क्रस सोसाइटी रक्त सञ्चार केन्द्रका सम्पूर्ण प्राविधिक मित्रहरू, यहाँ उपस्थित रहनुभएका सम्पूर्ण कर्मचारी मित्र एवं सहभागी ज्यूहरू, र रक्तदान जीवनदान हो। यो एक थोपा रगतको महत्त्व जति बेला रगतको पर्खाइमा बसेका पेसेन्टलाई थाहा हुन्छन्, त्यसका अभिभावकहरूलाई थाहा हुन्छन् कि एक थोपा रगतको महत्त्व कतिको हुन्छन्। रगतको अभावमा धेरैजनाको ज्यान पनि जान सक्ने कन्डिसन बनेको हुन्छ। त्यसबाट जोगाउनको लागि पटक पटक पनि रक्तदान गरिराख्नुभएका र पहिलो पटक गर्नुहुने महानुभावहरू सम्पूर्णमा हार्दिक नमस्कार। यो रक्तदान विशेष दान, जीवनदान, महादान समेत हो र रक्त हाम्रो नियमित, हाम्रो बडीले नियमित बनाइराख्ने एउटा म्याटर हो। र यो रक्तको सेलहरू 120 दिन यसको लाइफ स्पान हुन्छ। 120 दिनमा स्वतः डेथ हुने र नयाँ ब्लड बन्ने प्रक्रिया हाम्रो ब्लडमा हमेसा जेनेरेट भइराखेकै हुन्छ। र यहाँ जिल्ला अस्पतालमा आउने सेभियर पेसेन्टहरूको लागि तत्कालै चाहिराख्ने अवस्था बनिरहेको हुन्छ। र पनि ब्लडको कस्तो हुन्छ भने यहाँ स्टोरेज क्षमता अवधि चाहिँ स्टोरेज गर्ने अवधि 35 दिनको हुन्छ र 25 दिनसम्म उहाँहरूले यहाँ चाहिँ ब्लड ब्याङ्कमा राख्नुहुन्छ र 25 दिनमा खपत नभएका ब्लडहरू उहाँहरूले अन्त बीपी कोइराला हस्पिटल धरानतिर पठाउने व्यवस्था गरिराख्नु भएको छ। र तत्कालै अहिले कन्डिसनमा चाहिँ साह्रै अभाव नै रहेको, ब्लडको सेभियर अवस्थामा को लागि चाहिँ एकदम अभाव रहेको हुनाले हामी यो आयोजना गरेका छौँ। र आज यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण प्रमुख अतिथिज्यूहरू र यहाँ सम्पूर्ण रक्तदाताज्यूहरू, ब्लड ब्याङ्कका कर्मचारी मित्रहरू र सहभागी र यस कार्यलाई सफल बनाउन आफ्ना अहम भूमिका गर्नुहुने सम्पूर्ण महानुभावहरूमा धन्यवाद दिँदै र यो कार्यक्रम अगाडि हामी अब रक्तदानतिर प्रवेश गर्छौँ र यो उद्घाटन सत्र चाहिँ यहीँ समापन भएको अनुरोध गर्दै अगाडिको कार्यक्रममा हामी सहभागी हुन्छौँ। हस्त, धन्यवाद।
दिपेश कता थियो?
बिहान।